चरणकमलेभ्यो नमः। ॐ श्री गणेशाय नमः। इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ उमामहेश्वराभ्यां नमः। सीतारामचन्द्राभ्यां नमः। हनुमानजी महाराजाय नमो नमः। सिद्धेश्वर महादेवाय नमः। ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्रीगुरवे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, सिद्धेश्वर महादेवको, आफ्ना आफ्ना गुरु गोपालको, सम्पूर्ण पितृहरूको, श्री स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधेश्याम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तोडी ज्योति विनन्दित पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन उनै श्री भगवान भूतभावन भोलेनाथका पावन कथा हामीले स्वस्थानी परमेश्वरी अन्तर्गत परमेश्वरीका व्रतकथा यो जुन स्कन्द पुराण अन्तर्गत केदारखण्ड माघ महात्म्यको अन्तर्गत कुमार र अगस्त्य मुनिको संवादको विषयमा अनि हिजोसम्मका प्रसङ्गमा हामीले 6 अध्यायका कथाहरूलाई श्रवण गरेका थियौँ। हिजोको प्रसङ्गमा हामीले सतीदेवी आफ्नो पिताले गरेको यज्ञमा गएर बाबालाई किन यस्तो गरिराख्नु भएको छ, किन हामीलाई सम्पूर्ण 33 कोटी छोरी ज्वाइँहरू सम्पूर्ण दिदीबहिनीलाई बोलाउनु भयो, तर मलाई अथवा हामी ज्वाइँ हजुरको ज्वाइँलाई किन निमन्त्रणा गर्नु भएन, किन हामीलाई यसरी अपमान गरिराख्नु भएको छ भनेर यसरी बुवा आफ्ना पिताजीलाई विविध विषयमा गुनासो पोख्दा पिताले उल्टै आफ्ना पतिको अपमान गरेको आफ्नो पीडा सहन गर्न नसकेर सतीदेवीले अनि यज्ञकुण्डमा प्रवेश गरेका प्रसङ्गहरू श्रवण गरेका थियौँ। आजको प्रसङ्गमा हामी 7 अध्यायको कथालाई यथामति अगाडि बढाउने अनुमति चाहन्छु। ओम नमो भगवते वासुदेवाय। स्वस्थानी जगदम्बिकायै नमो नमः। अथ सप्तमोत्सवः। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम त फालिन्, प्राण छोडेको देख्न साथ अब ती देवता यक्ष गन्धर्वहरूले के गरे यस विषयमा सुन्न चाहन्छु भन्दा आज भन्नुहुन्छ, सतीदेवीले यज्ञमा हाम फालिन् र प्राण छाडिन्। त्यो देख्न साथ देवता यक्ष गन्धर्व किन्नर त्यहाँ जति पनि थिए आगन्तुक पाहुनाहरू, ती छोरी ज्वाइँहरू सम्पूर्ण आज लौननी लौननी के कस्तो भयो, किन यसरी आज अनर्थ भइरहेको छ भनी त्यहाँ अब हाहाकार हुन लाग्यो। किनभने यज्ञ भइरहेको अवस्थामा 81 सबै छोरी ज्वाइँहरू वरिपरि बसेर यज्ञको त्यो आनन्द लिइरहेको समयमा एउटी ती अभागिनी स्त्री आज यज्ञकुण्डमा पिताको अपमान सहन अथवा आफ्ना पतिदेवको पीडा सहन गर्न, अपमानको पीडा सहन गर्न नसकेर हाम फालेको अवस्थामा अब त्यहाँ हाहाकार हुन लाग्यो, के गरौँ कसो गरौँ। त्यही मौकामा अकस्मात त्यो धुवाको ज्वालो अथवा धुवाले कुहिरीमण्डल भयो, आज सम्पूर्ण आकाश मण्डलहरू ढाक्न लाग्यो, आज जताततै घोर अन्धकार भयो। मानौ कि अब यो पृथ्वीमा आज विविध किसिमका नकारात्मकताहरू अथवा विविध समस्याहरू आइरहेका छन्। हावा पनि पूर्वतिरबाट बगिरहेको आज पश्चिमको पूर्वतिर, अब दुईतिरै चारैतिरबाट अनेक तरहले आज हावाहरू बहन लाग्यो, बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो, गडाङ गुडुङ इत्यादि आवाजहरू आउन लाग्यो। सबै देवताका आँखामा धुलो परेका अनि सबै आँखा मिच्दै भूमिमा जथाभावी आज यताउता लड्न लागे, चिच्याउन लागे। कतिलाई त अब त्यो हावाको वेगले आज उडाएर लग्यो, कति डाको छाडेर रुन लागे, कति चिच्याउन लागे, लौ न के हुन लाग्यो। हे प्रभु परमात्मा, हजुर नै हुनुहुन्छ सबैको हामीलाई बचाउनेवाला। आफ्नो जिउको पनि सम्हार गर्न गाह्रो भयो सबैलाई आज। त्यसरी अकस्मात अचम्मको उत्पात आइपरेकोदेखि दक्ष प्रजापतिले आमन्त्रित पाहुनाहरूलाई धैर्य धारण गर्नुहोस्, आत्तिन हुँदैन, जे कुराको पनि धैर्य धारण गर्नुपर्दछ, डराउनु हुँदैन भन्दै आज सम्झाउन लाग्यो दक्ष प्रजापतिले। त्यसपछि ती आकुल व्याकुल हुँदै आफ्ना गुरु बृहस्पतिकामा गई दक्ष प्रजापतिले आज बिन्ती गरे, हे गुरुदेव, अब कसो गर्ने होला, के भएर यसरी अनर्थ भइरहेको छ, आज हाहाकार हुन लाग्यो, किन यस्तो भइरहेको छ। अर्कातिर त्यसै बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर तुरुन्तै आज कैलाश पर्वतमा गएर ओम नमः शिवाय ओम नमः शिवाय भन्दै आत्तिँदै आत्तिँदै गएर हस्याङ फस्याङ गर्दै आज श्री महादेवका पाउमा पर्दै, हे प्रभु, आज हजुरलाई धन्यवाद प्रणाम त गर्दैछु, तर आज अनर्थ भयो। हे ईश्वर, अब के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। तर आज हे करुणामय पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गर्यो, हजुरलाई अपहेलित गर्दै त्यो कहाँ देवता हो र, त्यो त बौलाहा पो हो, त्यसलाई नडाक्दैमा मलाई के होला र भनी अनेक तरहले आज हजुरको निन्दा गर्यो। त्यो सहन गर्न नसकेर सतीदेवीले सहन गर्न नसकी आज एकदम रिसाएर भूमिमा लात हान्दै आज कसैको पनि मुख नहेरी झटाझट यज्ञ कुण्डको प्रदक्षिणा गरी आज हजुरको नाम लिँदै ओम नमः शिवाय ओम नमः शिवाय भन्दै यज्ञ कुण्डमा हाम फाली प्राणत्याग गर्नुभयो। हे प्रभु, हजुरका डरले अग्निले सतीदेवीको शरीर डढाउन सकेका छैनन्। सतीदेवी प्राण मात्र छाडी यज्ञ कुण्डमा शयन गरे झैँ रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आज हजुरलाई सुनाउनको निमित्त आएको। अब कसो गरौँ, के गरौँ, यहाँ अनर्थ भइरहेको छ, चाँडोभन्दा चाँडो हजुरले यसको पार लगाउनु पर्यो। यसरी आज नारद मुनिले यो सबै कुरा शोकाकुल हुँदै श्री महादेवलाई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँचो हो? आज महादेवले आज नारदजीलाई सोध्नुहुन्छ। भूतभावन भोलेनाथलाई सम्पूर्ण कुरा त जानकारी थियो, जगतका अधिष्ठाता भूतभावन भोलेनाथलाई थाहा नहुने त कुरा थिएन, तर पनि आज नारदजीले त्यो खबर लगिसकेपछि आज नारदजीलाई सोध्न लाग्नुहुन्छ महादेवले, हे मुनि, के यो साँचो हो? के मेरी सती साँच्चै यो लोकमा छैनन् त? प्राण त्यागेकै हुन् त? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दैन थिएँ, किन झुटो बोल्नु, आफ्ना ध्यान दृष्टिले हेर्नुहोस् भन्दा यसरी सुन्नसाथ महादेवले एकदम रिसाएर अत्यन्त क्रोधमा आइसकेपछि महादेवले आफ्नो आँखाबाट आगाका मुसला निकाली कटकट धारा खिच्दै आज अत्यन्त क्रोधमा अनि यसरी मुष्टि बाँधेर आज नारद अगाडि उभिनुभयो र भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेका त्यो पापिष्ट घमण्डी अत्यन्त क्रूर त्यो दक्ष प्रजापतिको निर्मूल नगरी छाड्नेवाला छैन। अब तिमी आफ्नो आश्रममा जाऊ, सम्पूर्ण आज जे गर्नुपर्दछ म गर्दछु। यस्तो सुनि श्री महादेवलाई आज साष्टाङ्ग दण्डवत प्रणाम गरी आज नारदजी नारायण नारायण गर्दै ब्रह्मलोकतर्फ जानुभयो। यता नारद गएपछि महादेवले सतीदेवीलाई झलझली आज मनमा सम्झना गरी दक्ष प्रजापतिमाथि अत्यन्त क्रुद्ध हुने तिनै आँखाबाट अग्निका ज्वाला निकाली अनि आफ्ना शिरमा यसरी जगट्याउन लाग्नुभयो। त्यही जगटाबाट आज एउटा वीरभद्र प्रकट भयो र त्यसै गरी अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पसार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो ठुलो आवाजमा आज अत्यन्त चिच्याहट गर्दै आज त्यहाँबाट चतुष्षष्ठी योगिनी भूत प्रेत अनि प्रमथगणका साथ महाभयङ्कर स्वरूपकी महाकाली प्रकट भइन्। बोलो महाकाली देवीको जय हो। कस्ती महाकाली भने आँखाबाट आगाका मुसला निकाल्ने भएकी, अत्यन्त लामा लामा दारा निकालेकी, आकाश जस्तै पेट भएकी भनेको अत्यन्त बढायमान पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी अनि सम्पूर्ण त्यो आफ्ना जगल्टाहरूलाई फिजाएर अत्यन्त डरलाग्दो स्वभाव भएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले त्यो लामो लामो जिब्रो निकाल्दै लतपताइरहेकी अनि कहिले त्यो जिब्रो चलाउने, कहिले हाँस्ने, कहिले रुने, अत्यन्त आज डरलाग्दो स्वभाव भएर हे प्रभु के कामले आराधना गर्नुभयो भनेर आज महादेव समक्ष भन्न लागिन्। आज्ञा गर्नुहोस् मलाई, आज म के गरौँ? यति भन्दै महाकाली खडा भइरहन्। फेरि महादेवले अर्को जट्टा भूमिमा पछार्नुभयो। त्यसपछि पृथ्वी डगमगाउँदै सिंहनाद गर्जे झैँ आज हजार सूर्यको जस्तो तेज भएका डगमगाउँदै अनि गलामा मुण्डमाला लगाएका अनि दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण स्वरूपमा वीरभद्र महादेवको अगाडि खडा भए। त्यसपछि वीरभद्र र महाकाली श्री महादेवसँग बिन्ती गर्न लागे, हे ईश्वर, हे जगतका अधिष्ठाता, हे महादेव, आज किन हामीलाई आराधना गर्नुभएको हो, आज्ञा गर्नुहोस् भन्दा महादेवले आज भन्न लाग्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट त्यो दुष्ट दक्ष प्रजापतिको यज्ञ आज विध्वंस गरेर दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइ आओ। तिमीहरूलाई यसै कामका लागि आज आराधना गरेको हो, तिमीहरूलाई प्रकट गराएको हो। अब तिमीहरू नन्दी, भृङ्गी, विषमजर 64 योगिनी समेतलाई लिएर दक्षको तुरुन्तै नाश गर्नको निमित्त गइहाल, झट्टै गइहाल। यस्तो वचन सुनेर श्री महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै आज अत्यन्त वेगका साथ पृथ्वी कम्पाउँदै आज भूकम्पहरू आइरहेको छ। अनि सूर्य पनि आज अत्यन्त चम्किला थिए, केही क्षणमै सम्पूर्ण बादल मण्डल भइसक्यो, आज कुहिरी मण्डल भयो। आज पृथ्वी कम्पाउँदै यमराज गए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि आज वीरभद्र र महाकाली अगाडि बढ्न लागे। तिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। आज विविध अपशकुनहरू हुन लागे। आज पृथ्वी कम्पायमान छ, सम्पूर्ण समुद्रहरूमा आज छाल आइरहेको छ। यस्तो अवस्थामा जीवजन्तुहरू त्राई त्राई भएर आज भाग्न लागे। सम्पूर्ण सातै समुद्रहरू छचल्किन लागे। आज ज्वार भाटाहरू उत्पन्न लागे। अनि फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा काग चिल गिद्धहरू कराई फनफनी आज यज्ञको वरिपरि घुम्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट पनि आगा अनि आगाका मुस्ला निकाली कराउँदै आज यताउता दौडिन लागे। हावा पनि आज जताबाट बहनुपर्ने विपरीत दिशाबाट बहन लाग्यो। आकाशबाट आज मेघ गर्जनसहित पानी पर्नुपर्ने तर विविध रगतका वृष्टिहरू हुन लागे। यस्तो देखेर यज्ञमा रहेका सबै आज देवता 33 कोटी देवताहरू र यक्ष किन्नर नागहरू सबै चिच्याउन कराउन लागे। कोही जथाभावी भाग्न लागे। महिला बालबालिका र वृद्ध वृद्धाहरू भाग्न नसकी आज भूमिमा घोप्टो परेर रुन लागे, चिच्याउन लागे, हे दैव के हुन लागेको हो। कोही सबैको संहार गर्न पछि लागे भने कोही के जान्नु अझै के को उत्पात हुने होला, यति मात्रैले टरे त हुने थियो भन्दै आज त्राही त्राही हुन लागे। अनि देवताहरू पनि आज अत्यन्त भयभीत हुन लागे। त्यस्तो वातावरणलाई अझै भयङ्कर तुल्याउँदै वीरभद्र र महाकाली आफ्ना गणसहित मेघ गर्जे झैँ अनि गर्जी हात्तीका बथानमा सिंह पसे झैँ गरी आज यज्ञको बीच भागमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व जति पनि त्यहाँ उपस्थित आगन्तुकहरू थिए, दैत्य र नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम आज घनघोर युद्ध हुन सुरु भयो। त्यस्तोदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही हुँदै आज नारायण नारायण लौ न के हुन लाग्यो, हे भगवान जय शम्भु जय शम्भु भन्दै आज यसरी कहालिँदै रुँदै र चिच्याउँदै 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकी ढुन अब खुट्टा र हातले चारपाउ टेकेर आज मुन्टाले पनि टेकेर माटो खान लागे। कसैका हात सर्लक्कै भाँचिएका छन्, कसैले अब खुट्टा भाँचिएर अगाडि बढ्न सकिरहेका छैनन्, चिच्याइरहेका छन्, कोही रोइरहेका छन्, कसैका खुट्टा मर्किएर हल्न चल भई अय्या अय्या भन्दै चिच्याइरहेका छन् आज। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिई वीरभद्र र दक्ष प्रजापतिका लागि आज अगाडि युद्धको लागि होमिन लागे। आज लडाईँमा दुवैतर्फका सैनिकहरू एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक प्रकारका शस्त्र अस्त्रहरूको वर्षा हुन थाल्यो। देवताहरू ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र इत्यादि अनेक आफूसँग जे जे छन् खड्ग, पाश, त्रिशूलहरू, सम्पूर्ण नागपाश, शस्त्र अस्त्र वीरभद्र र महाकालीहरूमाथि धमाधम आज वर्षाउन लागे। अब त घनघोर युद्ध हुन लाग्यो। आफूहरूमाथि शस्त्र अस्त्र प्रहार गरेकोदेखि वीरभद्रका गणहरू पनि खैला भैला गर्दै विपक्षीका फौजमाथि आज टाउकोलाई जसरी मुला निमोटे झैँ निमोट्दै खाँदै आज अनेकतिर चारै दिशातर्फ फ्याल्न लागे। कसैले वालवालती रगत आज बगाउन लागे। देवताहरू धुलो पिठो पारे। केही महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालको मेघ गर्जे झैँ आज मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आज जसरी आगो लाग्दछ, जसरी आगो क्षणभरमै सल्किएर सम्पूर्ण खरानी हुन्छ, त्यसै गरी आज महाकालीले पनि आज ध्वस्त बनाउन लाग्नुभयो। यता वीरभद्रले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखि रिसले चुर भई नन्दी, भृङ्गी, चतुष्षठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमदगणमाथि भइरहेको शत्रुपक्षमाथि जाई लाग्दा कसैका शिर गिडिदिए, कसैका हात खुट्टा भाँचिए, कसैका अनि त्यसै गरी पीरले माथिएका कोही नाच्न लागे, कोही कसैको अब कपाल उखेलिए, कसैका दाँत सबै झर्न लागे, घटघट रगत पिएर मातिएको कोही नाच्न लागे। आज त्यहाँ त कोही कोही हाँस्न लागे भने कोही रुन लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार हुँदा मासुको पर्वतको रास लाग्यो। रगतको आज त्यहाँ वाल वाल्ती अब खोला बगे झैँ बल्न लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, नागहरू आज दक्ष प्रजापतिको सेनाले महाकाली उप वर्षाएका शस्त्र अस्त्र उनका नजिक आउन साथ आज सबै भस्म हुन लागे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गर्न लागे। आज विषम ज्वरोले शत्रु पक्षका सेनाको शरीरमा घुसेर तिनको चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका सबै दक्ष प्रजापतिका गणहरूलाई सेनाहरूलाई हलनचल भएको देखि आफ्नो शरीरबाट शीतज्वर उत्पन्न गराई सबैलाई आज चेत अवस्थामा ल्याउनुभयो। विष्णु भगवानले वीरभद्रका सेनामाथि थरीथरीका सहस्र अस्त्र प्रहार गरे। त्यसको प्रतिकार स्वरूप आज वीरभद्रले त्रिशूल इत्यादि प्रहार गरे र सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमा दक्ष प्रजापतिका कोटी कोटी सेनाको संहार गर्न लाग्नुभयो। आज त्यसै गरी त्यहाँ कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका खुट्टा भाँचिएका छन् अनि कसैका आँखा फुटेका छन्। यस्तो अवस्थामा कोही रक्षा गर रक्षा गर भन्दै भाग्न लागे। कोही भाग्न नसकी भूमिमा आज उत्तानो परेर रुन लागे। वीरभद्र र महाकालीले यज्ञ विध्वंस नगरी नसकी भूमिमा कोही अब यताउता ढलपल गर्न लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई आज समातेर यज्ञमा त्यो जुन यज्ञ कुण्ड थियो त्यसैमा आज हवन गरिदिन लाग्नुभयो। यस्ता तरहले देवता, यक्ष, किन्नर, गन्धर्व, नागहरू र दक्ष प्रजापतिका सेनाको नाश पारी यज्ञ विध्वंस गरेको देखि विष्णु भगवान अत्यन्त क्रुद्ध भई आज आँखा राता राता गरी नागले झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाँचजन्य शङ्ख बजाई आज दाहिने हातले कौमोदक गदा उठाई संहार कालका रुद्र झैँ जाँदा झैँ आज वीरभद्रका सेनामाथि जाई लाग्न लाग्नुभयो। त्यस्तोदेखि आज देवता, यक्ष, किन्नर, नाग, दैत्य र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु, तपाईँ नै आज कल्याण गर्नेवाला हुनुहुन्छ, तपाईँको जय जय होस्, तपाईँको कल्याण होस् भन्दै कोही उत्साहका साथ आफ्ना शस्त्रास्त्रले विष्णुका साथ आज पछि पछि लाग्न लागे र लडाइँमा सक्रिय हुन लागे। त्यस्तोदेखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई आज चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भई लड्न लागिन्। जस्तो ठुलो हावाहुरी चल्दा आज मेघखण्डबाट अझ त्यो बादलहरू फाट्दछ जसरी, त्यस्तै गरी देवता, यक्ष, नाग, गन्धर्व, किन्नरी, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले आज छिन्न भिन्न पार्दै दशै दिशातर्फ भगाउन लाग्नुभयो। त्यस्तोदेखि विष्णुले निर्धक्कसँग वीरभद्रको छातीमा कौमोदकी गदाको प्रहार गरे। त्यसको चोट खप्न नसकी वीरभद्र आज मूर्छा पर्न लाग्यो भुइँमा। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच र प्रमथगणलाई त्राही त्राही गराई पाँचजन्य शङ्ख बजाई गदा उठाई जाई लाग्न लागे। त्यस्तै गरेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण शङ्खध्वनि एवं गदाको प्रहारले कोही मूर्छित भई भूमिमा गिरे, कोही जता पाए उतै भाग्न लागे। त्यस्तो देखेर देवता, यक्ष, किन्नर अब नागहरू सम्पूर्ण दक्ष प्रजापतिका सैनिकहरू आज विष्णु भगवानको आराधना गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हे विष्णु हजुर धन्य धन्य हुनुहुन्छ, हे परब्रह्म परमात्मा धन्य धन्य हुनुहुन्छ हजुर भनी पुष्पवृष्टि गरी स्तुति गर्न लागे। बोलौ लक्ष्मीनारायण भगवानको। आज उता मूर्छामा परेका वीरभद्रका कानमा विष्णुलाई गरेको स्तुतिको आवाज झट्ट पर्न गएकाले आज उनको चेत खुल्यो। आज होसबाट आज होस आएर उनी उठ्न लागे। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भुइँमा लडिरहेका, कोही भाग्न लागेका अनि कोही दुःखले चिच्याइरहेका। अत्यन्त क्रुद्ध हुँदै काल समान त्रिशूल उठाई आज विष्णुलाई ताकेर वेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा रोपिएकाले त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई आज रणभूमिमा पछारिएर विष्णुलाई आज बेहोस पारे आज वीरभद्रले। त्यसै अवसरमा वीरभद्रले प्रलयकालमा मेघ गर्जे झैँ गर्जँदै विपक्षीमाथि जाई लागि 33 कोटी देवताको नाश गर्न लागे। वीरभद्रको यस्तो भयङ्कर गर्जनाबाट त्रसित भएका देवताहरू त्राही त्राही भनी चिच्याउँदै भाग्न लागे। यता मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचका कानमा त्यस्तो शब्द पर्न गएकाले उनीहरू बिउजेर लर्खराउँदै उठी हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि आज धन्य वीरभद्र, तिमी नै रहेछौ आजको संहार गर्नेवाला भन्दै देवताहरूको नाश गर्न लागिरहेको अनि उत्साहका साथ दक्षका सेनामाथि जाई लाग्न लागे। त्यसरी त्यहाँ घनघोर आज अत्यन्त ठुलो विशाल युद्ध हुन लाग्यो, युद्ध भइरहेको छ।
हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनामाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छक्क्याए। आज कसैका टाउका काटिदिए, कसैका मुड्कीले अनि हानेर मार्न लागे। चतुष्षष्ठी योगिनी कसैलाई परक्क निमुठी मारे, कसैका काखीमा हातले पाल पारी अनि त्यो रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा आज हुत्याएर अथवा यज्ञमा हवन गर्दा जसरी हामी स्वाहा गर्दछौँ त्यसै गरी आज त्यो राक्षसहरूका सम्पूर्ण शरीर आज हवन गर्न लागे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जयकार गरी र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जयकारी आज कराएको शब्द मूर्छामा परेका विष्णुका आज कानमा पर्यो। त्यसपछि विष्णु बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरेको र 33 कोटी देवता र दक्षका सेना समेत नाश गरेको देखि रिसले चुर भएर भन्न लागे, हे पापिष्ट, हे दुष्टाचारी, हे वीरभद्र, आज तेरो नाश गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र अथवा भगवान उनै शिवको एक रूप एकादश रुद्र तेरा सहाय भई भए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। आज उनै सामस्दा शिवले पनि आज तेरो रक्षा गर्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि देखिनस्? यति भन्दै विष्णुले आफ्नो सुदर्शन चक्र घुमाउन लाग्नुभयो र वीरभद्रलाई देखाउन लाग्नुभयो। विष्णु भगवानका त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र पनि देखाइस्, नाश गरौला पनि भनिस्, त लौ देखा त कतिको तेरो पावर रहेछ, कतिको नाश गर्दो रहेछ, तुरन्त प्रहार गरिहाल। यस्ता वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई आज सुदर्शन चक्र प्रहार गरिदिन लाग्नुभयो। त्यो सुदर्शन चक्रलाई छाडिदिनु भयो। त्यो आज चक्र कस्तो भने 33 कोटी अथवा हजारौँ हजार सूर्यका समान तेज भएको, आज प्रलयकालको मेघ गर्जे झैँ रुद्र जाँदा झैँ गयो। आज त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण त्राई त्राई महादेव, हे भगवान, हे महादेव भन्दै आज ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै वीरभद्र र महाकालीका शरणमा गएर आज बिन्ती गर्न लागे। यता समुद्र मन्थन गर्दा कालकुट विष निस्केका सारा संसारलाई भयभीत पार्दा पनि महादेवले त्यसलाई पिएर प्राणीको रक्षा गरे जस्तै आज वीरभद्रले पनि त्यसरी आएको चक्रदेखि मुख बाएर सर्लक्क आज निल्न तयार भए। त्योदेखि विष्णु तुरन्तै दगुर्दै गएर वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट आज विष्णु भगवान पनि फर्किएर अन्तर्ध्यान हुनुभयो र वैकुण्ठ लोक जानुभयो भन्ने सम्मका कथा आजको यस श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां दक्षसेनावधु नाम सप्तमोत्सव। हरे नमः। आवाहनं न जानामि न जानामि तवाचनं पूजां चैव न जानामि क्षम्यन्तां परमेश्वरः। बोलौँ स्वस्थानी भगवतीको, उमामहेश्वर भगवानको जय जय श्री राधेश्याम। नमः पार्वतीपतये, हर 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 महादेव शम्भो।